ढुक्क हुने अवस्था चाहिँ बन्दै गएको छ।
अब देशैभर घन्टी बजिसकेको अवस्था रहेको छ, धेरैलाई बधाईका ओहिरोहरू पनि आइरहेको छ, हजुरलाई पनि इभन अहिले पनि बधाईको ओहिरो आइसकेको छ। कसरी लिनुभएको छ यो रासोपाको जितलाई र देशैभर घन्टी बज्दै गर्दाखेरको यो जितलाई?
होइन, मैले त एकदमै यो त स्वाभाविक प्रक्रियाको रूपमा लिएको। सुरुका दिनदेखि जतिखेर मैले भक्तपुर 2 मा मनोनयन दर्ता गराउँदै थिएँ त्यतिखेर पनि मैले धेरै साथीहरूलाई भनेको थिएँ, मलाई सोध्नुहुन्थ्यो योचोटि भक्तपुरमा जित्नुहुन्छ भन्दाखेरि म जित्छु भन्ने थिएँ। तपाईँले कसलाई हराउनुहुन्छ भन्दाखेरि म कसैलाई हराउँदिनँ, म चाहिँ जित्छु भन्थेँ मैले। र आजको दिनमा पनि भन्ने कुरा मेरो यही नै हो, म कसैलाई हराउन आएकै होइन, म जित्न चाहिँ आएको हो। किन जित्न आएको भन्दाखेरि मेरा मुद्दा जित्छन्, भक्तपुर 2 ले जित्छ, देशले जित्छ र जो जो राम्रो नियतले जो 31-32 जना उम्मेदवारहरू हुनुहुन्छ र उहाँहरूका मुद्दा राम्रा मुद्दा छन्, त्यो मुद्दालाई पनि म साथमा लिएर जान्छु। त्यसकारण उहाँहरूका मुद्दाले पनि जित्यो भनेदेखि हामी सबैको जित हो नि त। त्यसकारण म हराउन आएको होइन, जित्न आएको हो भनेको थिएँ मैले। त्यस्तै अब आजसम्मको अब यो सबै कुरा अवस्था हेऱ्यो भनेदेखि चाहिँ भक्तपुर 2 मा जसरी जुन किसिमको लहर आउँछ भनेर मैले सोचेको थिएँ त्यो देशभरि आउँछ र दुई तिहाईको नजिक आउँछ, दुई तिहाई आउँछ भनेर मैले भनेको थिएँ।
धेरैजना डराइराख्नु भएको थियो तपाईँको उम्मेदवारीलाई लिएर पनि होइन। अब यहाँ जसले जरा गाडेर बसिराख्नु भएको थियो उहाँहरूसँग कसरी जित्न सक्छ र भन्ने खालको एउटा प्रश्न चाहिँ खडा भएको थियो, त्यो प्रश्न चाहिँ तपाईँले चिरिदिनु भएको छ।
होइन, त्यो जरा पनि त्यस्तो थिएन, त्यो बुझाइमै गलत हो। जरा किन थिएन भन्नुहुन्छ भने भक्तपुर 2 भनेको यति सचेत मतदाता भएको क्षेत्र हो यो। यो क्षेत्रले कहिले कङ्ग्रेसलाई जिताएको छ, कहिले नेमकिपालाई जिताएको छ, एमालेलाई त योभन्दा अगाडि एकचोटि जिताएको हो होइन। भनेको व्यक्ति हेरेको छ क्या, तर व्यक्तिहरू जिताउने प्रयास पनि गरौँ, तर व्यक्ति हेरेर जिते पनि प्रवृत्ति चाहिँ एउटै रह्यो, व्यक्ति फेरिए प्रवृत्ति उही रह्यो। त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ जनता यति सचेत हुनुभयो कि अहिलेसम्मको अवस्था हेऱ्यो भनेदेखि चाहिँ अब यो व्यक्ति र प्रवृत्ति दुइटै परिवर्तन गर्नुपर्छ, परिवर्तन प्रवृत्ति पनि अलिक फरक भएको व्यक्तिलाई ल्याउनुपर्छ भन्ने सोच चाहिँ भक्तपुरे 2 का जनताले राख्नुभयो भन्ने मलाई लाग्छ।
अब दुई तिहाईको सरकार नै हो त भन्ने पनि छ, के लाग्छ तपाईँलाई, कसरी आकलन गरिराख्नु भएको छ?
अहिलेको रुझान हेर्नुभयो भने?